आदरणीय श्रोताहरू नमस्कार, जय श्री राम। आउनुहोस्, असोज महिनाको राशिफल सुनाउनुभन्दा पहिले केही जानकारी लिउँ। राशिफल भन्ने बित्तिकै आज मेरो भाग्य कस्तो छ भनेर कतिपय श्रोताहरूले राशिफल सुन्ने गर्नुभएको छ। त यो ब्रह्माण्डमा रहेका विभिन्न ग्रह गोचरहरूको अध्ययन र विश्लेषण गरेर राशिफल तयार गरिएको हुन्छ। मानिसहरूको जीवनमा आइपर्ने विभिन्न आरोह अवरोहहरूलाई नै दृष्टिगत गरेर ग्रहहरूले पार्ने प्रभावको विश्लेषण गरिन्छ। त भन्नुपर्दा हामी आम मानिसमा मात्र नभएर सम्पूर्ण चराचर जगत नै ग्रह गोचरहरूको प्रभावमा रहेको हुन्छ। हामी मानव जातिमा मात्रै विभिन्न ग्रह गोचरहरूको प्रभाव विचारणीय भएको देखिँदै आए तापनि ग्रहले सबैलाई प्रभावित पारिरहेको हुन्छ। कतिपयलाई यस विषयमा विश्वास नलाग्न पनि सक्छ, तर हाम्रो सनातन धर्ममा यसलाई नै मूल मन्त्र मानेर सम्पूर्ण जीवनको वर्तमान, भूत र भविष्य हेर्दै जीवन व्यतीत गरेको पाइन्छ। त समग्रमा भन्नुपर्दा जहाँ जेसुकै भए तापनि, जुनसुकै अवस्थामा रहे तापनि हामीले सम्पूर्ण प्राणी जगतको सद्विचार सहित सही सोचाइ राखेर अरूप्रति द्वेष र घृणाको भावनाबाट मुक्त भई दैनिक जीवनसँग सरोकार राख्ने कर्महरूमा समर्पित भई सद्विचारले अभिप्रेरित भएर आफ्नो जीवन व्यतीत गर्नु नै यो सनातन धर्मको मूल मन्त्र हो जस्तो लाग्दछ। त आउनुहोस्, अब हामी यो असोज महिनाको राशिफल सुरु गरौँ मेष राशिबाट।
ॐ नमः शिवाय।
मेष राशि हुने श्रोताहरू, यो असोज महिना स्वास्थ्यको दृष्टिकोणले केही कमजोरी देखिँदैछ। केरियरको दृष्टिकोणले पनि यो महिना चुनौतीपूर्ण देखिन्छ। प्रेम सम्बन्धमा सुरुवाती हप्ताहरू तालमेल रहे तापनि दोस्रो हप्तादेखि केही उतार चढाव देखिँदैछ। यस महिनामा आर्थिक लाभ हुने सम्भावना छ, तर खर्च पनि बढ्न सक्छ। वक्री शनिका कारण आम्दानीमा निरन्तरता रहनेछ, तर खर्चमा नियन्त्रण राख्नु महत्त्वपूर्ण हुने देखिन्छ। पारिवारिक जीवन सामान्य रहनेछ। प्रारम्भिक हप्तामा केही समस्याहरू हुन सक्छन्, तर महिना बीचमा स्थिति सुधार हुने सम्भावना छ। माताजीको स्वास्थ्यमा ध्यान दिनुहोस्। भाइ बहिनीहरूको सम्बन्धमा राम्रो तालमेल मिलाउनुहोस्। आर्थिक स्थिति राम्रो रहने सम्भावना देखिन्छ, तर खर्च पनि उत्तिकै हुने देखिँदैछ। आम्दानीमा वृद्धि हुन सक्छ, तर खर्चमा नियन्त्रण राख्न आवश्यक देखिन्छ। सरकारी क्षेत्रबाट पनि केही लाभ हुने सम्भावना देखिन्छ। तपाईँले यो महिना सूर्यलाई तामाको लोटाबाट अथवा तामाको भाँडोबाट अर्घ दिनु नै उपयुक्त देखिन्छ। केराको रुखलाई पूजा गर्नुहोस्, मङ्गल स्तोत्र पाठ गर्नुहोस् र मङ्गलको जप गर्नु नै यो महिना राम्रो देखिन्छ।
ॐ नमः शिवाय।
वृष राशि। वृष राशि हुने श्रोताहरू, यो महिना स्वास्थ्यको दृष्टिकोणले सावधानी अपनाउनु पर्ने सम्भावना देखिँदैछ। के यो महिना केरियरमा पनि सामान्य रहने अपेक्षा देखिन्छ। प्रेम सम्बन्धमा यो महिना चुनौतीपूर्ण रहेको देखिँदैछ। यस महिना वृष राशिका जातकहरूले आफ्नो मेहनतको पूरा फल पाइरहन सक्नेछन्। नोकरीमा कडा परिश्रम गर्नु परेको छ, तर भविष्यमा राम्रो परिणामको आशा छ। व्यापारमा वृद्धि र समाजमा सामान्य मान्यता प्राप्त हुनेछ। प्रेम सम्बन्धमा केही खटपट आए तापनि प्रयास गर्दा सुधार हुने सम्भावना देखिँदैछ। पारिवारिक जीवनमा केही उथलपुथल भए पनि शान्ति र सहयोग बढ्नेछ। आर्थिक रूपमा आम्दानी वृद्धि र खर्च नियन्त्रण रहनाले सामान्यतया महिना राम्रो नै देखिँदैछ। आर्थिक रूपमा यो महिना तपाईलाई राम्रो प्रगति र आम्दानीमा वृद्धि हुने सम्भावना छ। बृहस्पति र मङ्गलको प्रभावले आर्थिक स्थिति सुध्रन सक्छ। विदेशीहरूसँगको सम्पर्कबाट लाभ र व्यापारमा पनि वृद्धि हुने सम्भावना छ। खर्चमा नियन्त्रण राख्नुहोस्। आर्थिक स्थिति राम्रो हुनेछ। व्यावसायिक व्यक्तिहरूका लागि समय अनुकूल छ, तर सेयर बजारमा केही तलमाथि हुने, उतार चढाव हुने सम्भावना छ। त्यसमा सावधानी नै अपनाउनु पर्ने देखिन्छ। पारिवारिक जीवनमा केही उथल पुथल आउन सक्ने सम्भावना छ, विशेष गरी वाणीमा कटुता र स्वास्थ्य समस्याको कारणले, तर परिवारको सहयोग र सहयोगात्मक रवैया रहने नै देखिन्छ। भाइ बहिनीहरूसँगको सम्बन्ध राम्रो रहने देखिन्छ। माता पिताको स्वास्थ्यमा ध्यान दिनुहोस्। आवश्यक चिकित्सकसँग सल्लाह पनि लिनुहोस्। यो महिना समग्रमा सामान्य नै देखिन्छ।
ॐ नमः शिवाय।
मिथुन राशि हुने श्रोताहरूको लागि स्वास्थ्यको दृष्टिकोणले यो महिना मध्यम रहने सम्भावना देखिँदैछ। केरियरको दृष्टिकोणले यो महिना मध्यम फलदायी छ। प्रेम सम्बन्धमा यो महिना अनुकूल रहने देखिँदैछ। यो महिना तपाईको खर्च बढ्न सक्छ, त्यसैले धनको प्रयोगमा ध्यान दिनुहोस्। स्वास्थ्यमा ध्यान दिनु र बाहिरको खानेकुराहरूबाट पनि बच्नुपर्ने देखिँदैछ। जागिरमा चतुरता देखाउने फाइदा मिल्न सक्छ, तर अत्याधिक चतुरता समस्याग्रस्त बन्न सक्छ। व्यापारमा खर्च पनि बढ्न सक्छ, तर विदेशी माध्यमबाट लाभको सम्भावना छ। प्रेम सम्बन्धमा उत्तरार्ध अनुकूल हुनेछ, जबकि वैवाहिक जीवनमा केही समस्याहरू आउन सक्छन्। विद्यार्थी वर्गलाई मेहनत गर्नुपर्ने र पारिवारिक जीवनमा आपसी समन्वय राख्नका लागि प्रयास गर्नुपर्नेछ। आर्थिक दृष्टिकोणबाट यो महिना मिश्रित परिणाम ल्याउने अपेक्षा छ। बृहस्पति द्वादश भावमा रहनाले खर्च बढाउने तर यो खर्च राम्रो कार्यका लागि धार्मिक काममा प्रयोग हुने सम्भावना देखिन्छ। सूर्य र शनिको प्रभावले आम्दानीमा निरन्तर रहने देखिँदैछ। आर्थिक चुनौतीहरूमा कम हुने सम्भावना देखिँदैछ। राशि स्वामी बुधको सहयोगले सुख सम्पत्ति प्राप्त हुने सम्भावना छ। नयाँ सम्पत्ति, सवारी साधन वा अचल सम्पत्ति किन्ने मौका पनि आउन सक्ने सम्भावना प्रबल रहेको छ। व्यापारमा केही विदेशी माध्यमबाट लाभको सम्भावना र सेयर बजारमा लगानीको विचार गर्न सकिन्छ। पारिवारिक जीवनमा केही उथल पुथल रहन सक्छ, तर आपसी प्रेम बढाउने र क्रोधी स्वभावलाई नियन्त्रण राख्न सके महत्त्वपूर्ण देखिन्छ। माताजीको स्वास्थ्यको ख्याल राख्नुहोस् र पारिवारिक खुसी बढाउनका लागि प्रयास गर्नुहोस्। भाइ बहिनीहरूको सहयोग प्राप्त भइ नै रहने देखिन्छ। घरमा खुसीको माहौल पनि बन्ने देखिन्छ।
ॐ नमः शिवाय।
कर्कट राशि हुने श्रोताहरूका लागि यो महिना कर्कट राशिका जातकहरूका लागि मिश्रित परिणाम ल्याउनेछ। करियरमा स्थितिहरू सामान्य रहनेछन्। कामको व्यस्तता बढ्नेछ। पारिवारिक जातकहरूलाई सरकारी नियमहरूको पालना गर्नुपर्नेछ, अन्यथा समस्या आउन सक्ने सम्भावना छ। प्रेम सम्बन्ध अनुकूल हुनेछ। प्रेम विवाहको सम्भावना पनि देखिँदैछ। विवाहित जातकहरूले सावधानी राख्नुपर्छ र जीवनसाथीको परिवारतर्फको ध्यानले तर्क विवाद बढाउन सक्ने सम्भावना छ। विद्यार्थीहरूका लागि महिना अनुकूल रहेको छ। पारिवारिक जीवनमा मध्यम रहेको छ। माताजीको स्वास्थ्यमा केही ख्याल गर्नुपर्ने पनि देखिँदैछ। आर्थिक दृष्टिकोणबाट यो महिना मध्यम स्तरको फलदायक रहने देखिँदैछ। सूर्य र बृहस्पतिका सहयोगले आर्थिक स्थिति केही सुधार हुने सम्भावना छ। आम्दानी कायम रहनेछ तर खर्च पनि बढ्न सक्छ। धनको सही प्रयोग र खर्चमा नियन्त्रण राख्न महत्त्वपूर्ण हुने देखिन्छ। पारिवारिक जीवनमा मिश्रित परिणाम ल्याउने सम्भावना छ। परिवारको यश बढ्नेछ। मूर्खहरूको सम्मान हुनेछ, तर वक्री शनि र सूर्यको स्थिति केही खिचातानीमा उत्पन्न गराउनेछ। ससुराल पक्षसँग सावधानीपूर्वक व्यवहार गर्नुहोस्। महिनाको बीचमा पारिवारिक सदस्यता र प्रेम बढ्नेछ। माताजीको स्वास्थ्यको ख्याल राख्नुहोस् र भाइ बहिनीहरूको साथ राम्रो सम्बन्ध कायम पनि बनाउनुहोस्।
ॐ नमः शिवाय।
अब सिंह राशि। सिंह राशि हुने श्रोताहरू, यो महिना स्वास्थ्यको दृष्टिकोणबाट सामान्य रहेको अपेक्षा गरिँदैछ। करियरको दृष्टिकोणबाट यो महिना अनुकूल रहने अपेक्षा छ। प्रेम जीवनमा उतार चढाव हुने सम्भावना पनि त्यस्तै प्रबल देखिँदैछ। यो महिना विभिन्न शुभ परिणाम ल्याउनेछ। करियरमा तपाईँको मेहनत र अनुभवको लाभ उठाउनु हुनेछ र नोकरीमा केही वृद्धि हुन सक्ने र धन लाभ पनि हुन सक्ने सम्भावना छ। व्यापारमा सरकारी व्यक्तिसँग राम्रो व्यवहार गर्नुपर्छ। व्यावसायिक योजनामा सुधार गर्ने प्रयास गर्नुहोस्। प्रेम सम्बन्धमा त्यही केही कठिनाईहरू हुनेछन्, तर मित्रहरूको सहयोगले सुधार आउनेछ। विवाहित जातकहरूले सावधानीपूर्वक व्यवहार गर्नुपर्छ। आर्थिक स्थितिमा सुधार आउनेछ। धन सञ्चय गर्न सकिनेछ, तर फजुल खर्च र अनावश्यक यात्राबाट बच्न आवश्यक देखिँदैछ। पारिवारिक जीवनमा प्रेम र सामान्य जस्ता रहनेछ। विशेष गरी भाइ बहिनीहरूको सम्बन्धमा सुधार हुनेछ। विद्यार्थीहरूका लागि शिक्षा स्वास्थ्यमा ध्यान दिनु महत्त्वपूर्ण हुने देखिँदैछ।
ॐ नमः शिवाय।
कन्या राशि। कन्या राशि हुने श्रोताहरू, यो महिना कन्या राशिका जातकहरूका लागि मिश्रित परिणाम ल्याउने सम्भावना छ। नवम भावमा बृहस्पति र शुक्रको उपस्थिति सही निर्णयमा मद्दत गर्नेछ। आर्थिक स्थितिमा सुधार हुनेछ, तर खर्च पनि बढ्न सक्छ। नोकरीमा राम्रो सफलता प्राप्त गर्न सकिन्छ। यदि तपाईँ विवादमा नपर्नु नै उपयुक्त हुने देखिँदैछ। व्यापारमा व्यावसायिक यात्राहरू सफल हुनेछन्। प्रेम सम्बन्धमा चुनौतीहरू बढ्नेछन्, तर सुधारको सम्भावना पनि उत्तिकै छ। विवाहित जीवनमा प्रेम र तनावको मिश्रण रहेको महिना रहेको छ। स्वास्थ्यमा ध्यान दिनुहोस् र पारिवारिक जीवनमा समर्थन प्राप्त हुने सम्भावना छ। महिनाको सुरुवातमा बुध ग्रह एकादश भावमा आम्दानी बढाउनेछ। सूर्य र शनिका कारण खर्च बढ्न सक्छ, जसले खर्चमा वृद्धि बढाउन सक्छ। महिनाको बीचतिर खर्च नियन्त्रण आउनेछ। आर्थिक स्थिति औसत रहनेछ। खर्च र आम्दानी बीचको सन्तुलनमा ध्यान दिनुपर्ने सम्भावना देखिन्छ। परिवारको माहौल सामान्य रहेको अपेक्षा छ। महिनाको सुरुवातमा पारिवारिक जीवनमा खुसी र प्रेम बढे तापनि घरमा कुनै ठुलो कार्यक्रम अथवा विवाहको सम्भावना पनि देखिँदैछ। भाइ बहिनीहरूको सहयोगले तपाईँको कार्य सफल हुनेछ। परिवारका सदस्यहरूको सहयोगले प्रदान गर्नेछ, जसले कार्यमा सफलता प्राप्त गर्न मद्दत गर्ने सम्भावना देखिँदैछ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरूका लागि यो महिना खर्चको दृष्टिकोणबाट चुनौतीपूर्ण रहेको देखिँदैछ, तर आम्दानी सामान्य रहन सक्छ। स्वास्थ्य समस्यामा ध्यान दिनु अत्यन्त महत्त्वपूर्ण छ। करियरमा मेहनतले सफलता ल्याउनेछ। व्यापारमा यात्रा र नयाँ सम्पर्कहरूले उन्नति बढाउनेछ। प्रेम सम्बन्धमा तनाव रहन सक्छ, तर उत्तरार्धमा सुधार आउने सम्भावना छ। विवाहित जीवनमा मिश्रित परिणाम देख्न सकिन्छ। विद्यार्थीहरूले कठिनाइहरूको सामना गर्न तयार रहनुहोस्। पारिवारिक जीवनमा समर्थन प्राप्त हुनेछ। परिवारसँग समय बिताउन सकिन्छ। विदेश यात्रा गर्ने सम्भावना पनि उत्तिकै प्रबल सम्भावना छ। यो महिना खर्च बढे तापनि आम्दानी राम्रो रहेको छ। सरकारी क्षेत्रबाट लाभ मिल्नेछ, तर राहु र केतु बृहस्पतिका प्रभावले खर्चहरू बढ्न सक्छ। शनि महाराज आम्दानीलाई स्थिर राख्न मद्दत गर्नेछन्। सेयर बजारमा लगानी नगर्नु नै उत्तम हुनेछ। नोकरी गर्न जातकहरूले धन लाभ र तनख्वामा वृद्धि अनुभव गर्न सक्ने, वृद्धि गराउन सक्ने सम्भावना छ। पारिवारिक जीवनमा केही खुसियाली रहे तापनि परिवारसँग लामो यात्रा गर्न सकिन्छ। परिवारका सदस्यहरू एकजुट रहनेछन् र सहयोगी हुनेछन्। पिता पुत्रको सम्बन्धमा तनाव र स्वास्थ्य समस्याहरू देख्न सकिन्छ, तर उत्तरार्धमा स्थिति सुध्रिने सम्भावना छ। परिवारका वृद्ध सदस्यहरूको आशीर्वाद र भाइ बहिनीहरूको सहयोगले यो महिना सफलता नै देखिँदैछ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरू यो महिनाका लागि अनुकूल र लाभदायक रहन सक्छ। स्वास्थ्यमा ध्यान दिनुहोस्, विशेष गरेर रक्तजनित समस्याहरूमा। करियरमा विशेष सफलता प्राप्त गर्न सकिन्छ। व्यापारमा अनुभवी व्यक्तिको समर्थनले सफलता प्राप्त हुनेछ। प्रेम सम्बन्धमा रोमाञ्च र समझदारी रहन सक्छ। पारिवारिक जीवनमा उतार चढाव रहन सक्छ। विशेष रूपमा माता पिताको स्वास्थ्यको सन्दर्भमा आर्थिक रूपमा उन्नति हुनेछ। खर्चमा नियन्त्रण राख्न सकिन्छ। विदेश यात्रा गर्न अवसर पनि देखिँदैछ। आर्थिक दृष्टिकोणबाट यो महिना अनुकूल रहेको सम्भावना छ। आर्थिक उन्नति ल्याउने र धन प्राप्तिका लागि केही सहयोग मिल्ने सम्भावना छ। शुक्र र सूर्यको प्रभावले आर्थिक स्थिति सुध्रिनेछ। बुधको आगमनले पनि लाभ प्राप्त गर्न सक्छ। सेयर बजारमा सोच विचार गरेर मात्र लगानी गर्नुहुन उपयुक्त देखिँदैछ। पारिवारिक जीवनमा उतार चढाव रहन सक्छ। बृहस्पति र सूर्यको प्रभावले परिवारमा योगदान महत्त्वपूर्ण हुनेछ, तर मंगलको प्रभावले कुटुम्बका मुद्दाहरूमा तनाव ल्याउन सक्ने सम्भावना छ। माता पिताको स्वास्थ्यहरूमा भोग्न सक्छन्, तर परिवारको आर्थिक उन्नति र नयाँ सम्पत्ति प्राप्ति सम्भावना पनि उत्तिकै प्रबल रहेको छ। भाइ बहिनीहरूको सहयोगले पारिवारिक जीवनमा सुख ल्याउनेछ। महिनाको उत्तरार्धमा माता पिताको स्वास्थ्य सुधार हुने देखिँदैछ। यो महिना समग्रमा राम्रै देखिएको छ।
ॐ नमः शिवाय।
धनु राशि। धनु राशि हुने श्रोताहरूका लागि यो महिना मिश्रित परिणाम ल्याउने सम्भावना छ। प्रारम्भमा कार्य क्षेत्रमा ध्यान दिने आवश्यकता छ। खास गरी व्यर्थको गफ र फजुलले गर्दा काममा ध्यान दिने समस्याहरू उत्पन्न हुन सक्छ। व्यापारमा साझेदारीको सम्बन्धमा सावधानी अपनाउनुहोस्। महिनाको सुरुवातमै स्थितिहरूमा सुधार हुनेछ। प्रेम सम्बन्धमा प्रगाढता आउनेछ। विवाहित जातकहरूका लागि केही समस्याहरू उत्पन्न हुन सक्ने सम्भावना रहे तापनि विद्यार्थी वर्गका लागि यो महिना अनुकूल रहन सक्छ। पारिवारिक जीवनमा उतार चढाव रहन सक्छ। यात्राका अवसरहरू बढ्न सक्छ। स्वास्थ्यमा आर्थिक दृष्टिकोणबाट मिश्रित परिणाम ल्याउने सम्भावना छ। आर्थिक दृष्टिकोणबाट यो महिना मिश्रित परिणाम ल्याउने सम्भावना पनि देखिँदैछ। खर्च र आम्दानी दुवै वृद्धि हुने देखिन्छ। महिनाको उत्तरार्धमा शुक्र र बुधको स्थिति सुधार ल्याउने सम्भावना रहे तापनि आर्थिक स्थिति मजबुत बनाउने देखिँदैछ। सेयर बजारमा जोखिमहरू बढ्न सक्छ। त्यसैले सेयर बजारमा लगानी गर्नुभन्दा अगाडि सावधानी अपनाउनु नै उपयुक्त हुने देखिन्छ। पारिवारिक जीवनमा उतार चढाव रहन सक्छ। शनि र बृहस्पतिको प्रभावले पारिवारिक विवादमा केही अनावश्यक झन्झटहरू आउन सक्ने सम्भावना छ। महिनाको उत्तरार्धमा स्थिति सुधार हुने सम्भावना उत्तिकै प्रबल रहेको छ। पिताजीको स्वास्थ्यमा केही सुधार हुन्छ र कुनै नयाँ सम्पत्ति अथवा नयाँ सम्पत्तिहरू जोड्ने सम्भावना यो महिना प्रबल देखिएको छ।
ॐ नमः शिवाय।
मकर राशि। यो महिना मकर राशिका जातकहरूका लागि उतार चढावले भरेको रहेको सम्भावना छ। स्वास्थ्यमा विशेष ध्यान दिनु पर्ने देखिँदैछ, जसले समस्याहरू उत्पन्न गर्न सक्छ। केरियरमा प्रारम्भमा उतार चढावको सामना गर्नुपर्छ, तर महिनाको अन्त्यमा सुधार हुनेछ। व्यापारमा नयाँ साझेदारहरू प्राप्त हुनेछन् र कार्यक्षेत्रमा व्यस्तता बढ्नेछ। आर्थिक स्थितिमा उतार चढाव रहन सक्छ। प्रेम सम्बन्धमा अनुकूल रहनेछ, जबकि विवाहित जीवनमा केही समस्याहरू उत्पन्न हुन सक्छ। विद्यार्थी वर्गका लागि महिना अनुकूल छ, र पारिवारिक जीवन मध्यम रहन सक्छ। आर्थिक दृष्टिकोणबाट यो महिना उतार चढावले भरिएको महिना हुनेछ। खर्च र आम्दानी दुवैमा वृद्धि हुनेछ। शनिको प्रभावले धन सञ्चय गर्न प्रोत्साहन गर्ने देखिन्छ, तर अन्य ग्रहहरूको प्रभावले खर्च बढ्न सक्छ। महिनाको उत्तरार्धमा आर्थिक लाभ प्राप्त हुने सम्भावना छ। शिक्षा वा इभेन्ट म्यानेजमेन्टको सम्बन्धित काममा लाभ प्राप्त हुने सम्भावना छ। पारिवारिक जीवनमा मध्यम स्थिति रहे तापनि शनि ग्रह वक्री अवस्थामा र सूर्यको दृष्टिले पारिवारिक तनाव उत्पन्न हुन सक्ने सम्भावना छ। महिनाको सुरुवातपछि स्थिति सुधार हुनेछ। देवगुरु बृहस्पतिको कृपाले केही पारिवारिक समस्याहरू समाधान गर्न मद्दत गर्ने देखिँदैछ। पिताजीको स्वास्थ्यमा विशेष ध्यान राख्नु यो महिना उपयुक्त हुनेछ। भाइ बहिनीसँगको सम्बन्धमा प्रेम बढ्नेछ र घरको माहौलमा पनि केही सुधार हुने सम्भावना देखिँदैछ।
ॐ नमः शिवाय।
कुम्भ राशि हुने श्रोताहरू, यो महिना स्वास्थ्यको दृष्टिकोणबाट उतार चढाव भरेको रहेको छ। तपाईको राशि स्वामी शनिदेव वक्री अवस्थामा रहेका छन्। यो महिना समग्र रूपमा अनुकूल रहेको अपेक्षा देखिँदैछ। स्वास्थ्यमा सुधार र पुराना रोगहरूमा राहतको सम्भावना छ। आर्थिक स्थिति सुधार्ने र धन सञ्चय गर्न सफल हुने सम्भावना पनि उत्तिकै छ। करियरमा सफलता प्राप्त हुनेछ। नोकरीमा परिवर्तनको सम्भावना छ। व्यापारमा सरकारी लाभ प्राप्त हुने सम्भावना छ। विद्यार्थी वर्गको लागि पढाइमा सजग रहनु आवश्यक छ। पारिवारिक जीवनमा शान्ति र प्रेम कायम राख्न रहनुपर्नेछ। प्रेम सम्बन्धमा तनावको सामना गर्न सकिन्छ र विवाहित जीवनमा धैर्य आवश्यक हुने देखिँदैछ। आर्थिक दृष्टिकोणबाट यो महिना मध्यम रूपले फलदायक रहेको अपेक्षा छ। मंगल ग्रह पञ्चम भावमा रहेर आम्दानीमा वृद्धि गर्नेछन्। बुध ग्रह सप्तम भावमा रहनाले खर्चमा नियन्त्रण राख्न मद्दत गर्नेछन् र शुक्र नवम भावमा प्रवेश गर्दा आर्थिक स्थिति सुधार गर्न मद्दत गर्नेछन्। पारिवारिक जीवनमा केही उतार चढाव रहन सक्छ। बृहस्पति चतुर्थ भावमा रहनाले माता पिताको स्वास्थ्यलाई अनुकूल बनाउनेछ। पारिवारिक यात्रा र भाइ बहिनीहरूको साथ सम्बन्ध प्रेम कायम रहनेछ। परिवारको आर्थिक स्थिति सुधार्ने सम्भावना छ, तर राहु र सूर्यको प्रभावले परिणाममा केही समस्याहरू उत्पन्न खडा गर्न सक्ने सम्भावना छ। यो महिना कुम्भ राशिका जातकहरूको लागि मिश्रित परिणाम ल्याउनेछ, जहाँ स्वास्थ्य सुधार, आर्थिक लाभ, करियरमा सफलता र पारिवारिक सुखको अनुभव हुनेछ। प्रेम सम्बन्धमा तनाव र विवाहित जीवनमा धैर्य आवश्यक यो महिना देखिँदैछ।
ॐ नमः शिवाय।
अब अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने श्रोताहरूका लागि यो महिना मीन राशिका जातकहरूको लागि उतार चढावपूर्ण रहे तापनि राहुको उपस्थितिले तपाईलाई सही र गलतमा भिन्नता गर्नमा समस्या ल्याउन सक्छ। तपाईले वाणीमा संयम राख्न र झुटा कुराहरू नगर्न प्रयास गर्नुहोस्। करियरमा यो महिना सामान्य रहेको छ। यात्राहरू र सहकर्मीहरूसँग लाभ हुनेछ। व्यापारमा उतार चढाव र लाभको सम्भावना छ। पारिवारिक जीवनमा केही तनाव रहे तापनि स्थिति सम्हाल्न सकिन्छ। प्रेम सम्बन्धमा कुनै खुसी आउने सम्भावना छ। विवाहित जीवनमा रोमाञ्चको मजबुत समझदारीको कमीले सङ्घर्ष बढाउन सक्छ। विद्यार्थीका लागि महिना राम्रो रहेको छ। मेहनतबाट सफलता प्राप्त हुने सम्भावना छ। स्वास्थ्यमा कमजोरीको सम्भावना छ। सावधानी आवश्यक देखिँदैछ। आर्थिक स्थिति चुनौतीपूर्ण र खर्च बढ्न सक्ने सम्भावना छ। आर्थिक दृष्टिकोणबाट यो महिना उतार चढावपूर्ण रहेको छ। बृहस्पति तेस्रो भावमा रहनाले आर्थिक उन्नति गर्नेछ। मंगल चौथो भावमा पारिवारिक धन र सम्पत्ति प्राप्त गर्न मद्दत गर्नेछ। महिनाको सुरुवातमा सूर्य द्वादश भावमा खर्च बढाउनेछन्, तर सरकारी लाभ पनि प्राप्त हुनेछ। वक्री शनि द्वादश भावमा रहेर खर्चहरूमा बढाउन सक्छ, जसलाई नियन्त्रण राख्न कठिन हुन सक्छ। उत्तरार्धमा बुध र सूर्य सप्तम भावमा गएका बेला खर्च नियन्त्रण आउन सक्छ। राहु राशिमा रहेर आर्थिक स्थिति अव्यवस्थित बनाउन सक्छ। त्यसैले यो महिना आर्थिक योजना बनाउन विशेष ध्यान दिनुहोस्। हस् श्रोताहरू, असोज महिनाको राशिफल यति नै। फेरि अर्को कार्तिक महिनाको राशिफल लिएर एक महिना पछाडि म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। फेरि भेटौँला। नमस्कार।